हेलो दर्शन नमस्ते सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई मेरो तर्फबाट नमस्कार। आज पनि सधैँको जस्तै लाइभ भिडियो मेरो फेसबुकबाट। आजभोलि के भयो के हो भनेको एमसिसी विरोध, एमसिसी कसरी पास गर्दैछन् हो, किन को नेताले हो यस्तो पास गर्न खोजेको? केपी ओली शर्मा, प्रचण्ड, माधव नेपाल, वामदेव गौतम, कसले हो यो एमसिसी पास गर्न खोजेको? एमसिसी पास गरेर के पाउनु छ तिनी नेताहरूले? क्वेसन त्यहाँ छ। एमसिसी 3 करोड जनताले चाहिँदैन भनिराखेको छ। 3 करोड जनताले एमसिसी चाहिँदैन भनिराखेको छ भने बदमफुसे नेताहरू एमसिसी पास गर्नलाई जोर गरिराखेका छन्। किन? कसको फाइदाको लागि? नेपाल देशको फाइदाको लागि यानि तिनीहरू आफ्नो पर्सनली फाइदाको लागि। एमसिसी चाहिँदैन, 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 1 2 3 चाहिँदैन एमसिसी। ओके, ज्ञानेन्द्र शाहले एकदम राम्रो गरिराखेको छ। ज्ञानेन्द्र शाहले एमसिसी चाहिँदैन, चाहिँदैन, चाहिँदैन भनेको छ। यस्तो नेता, एमसिसी पास गर्ने नेतालाई घाँटी काटेर, एमसिसी पास गर्ने नेतालाई घाँटी काटेर होइन, चप्पलको माला बनाएर चिहानमा लगेर जानुपर्छ। यस्ता एमसिसी पास गर्ने नेतालाई। बुझ्नुभयो? अब एमसिसी जसले पनि पास गर्यो, जसले पनि पास गर्यो, एमसिसी पास गर्ने नेता चाहे नेपालको विद्या भण्डारी होस्, चाहे नेपालको प्रधानमन्त्री केपी शर्मा ओली होस्, चाहे नेपालका मन्त्री महामन्त्री जो पनि प्रचण्ड होस्, केपी ओली होस्, विद्या भण्डारी होस्, जो पनि हो भने एमसिसी पास गर्यो भने, एमसिसी पास भयो भने तिमीहरूको घाँटी काट्नुपर्छ। घाँटी सबभन्दा पहिले खबरदार गर्नुपर्छ। एमसिसी चाहिँदैन, चाहिँदैन, चाहिँदैन। राष्ट्रहितमा एमसिसी चाहिँदैन हाम्रो नेपालमा। एक नाइ दुई नाइ दुई नाइ, एक नाइ दुई नाइ तिन नाइ, चाहिँदैन, चाहिँदैन। त्यस्ता नेता भ्रष्टाचारी नेताहरूलाई के नेपाल देशमा एमसिसी पास गरेर के अमेरिका जाने विचार छ? नेपाल देशमा जो खाएर एमसिसीबाट आएको पैसा जिम्मा धरेर अमेरिका बस्ने विचार छ? त्यस्ता नेताहरूलाई एमसिसी चाहिँदैन। एमसिसी होइन, त्यस्ता एमसिसी पास गर्ने नेताहरूलाई देशबाट निकाला गर्नुपर्छ, देशबाट निकाला गर्नुपर्छ। यस्ता भ्रष्टाचारी नेताहरू, अपराधी नेताहरू, आफ्नो आमालाई बेच्ने, देश भनेको आफ्नो आमा होइन। यस्ता नेताहरूलाई, यस्ता अपराधी नेताहरूलाई जेलमा कोच्नुपर्छ र यिनीहरूको घाँटी काट्नुपर्छ। यिनीहरूको साइन गर्ने, सिग्नेचर गर्ने हात काटेर टुँडिखेलमा झुन्ड्याउनुपर्छ। एमसिसी पास गर्ने नेताको हात काटेर टुँडिखेलमा झुन्ड्याउनुपर्छ। बल्ल होसको दबाई खान्छ यो नेताले, चाहे जो नेता होस्, चाहे जो होस्। एमसिसी एक नाइ, एक नाइ, दुई नाइ, दुई नाइ, तिन नाइ, एमसिसी चाहिँदैन, चाहिँदैन, चाहिँदैन। ओके, एमसिसी पास गरेको खण्डमा नेपालमा रगतको खोला बग्छ, नेपालमा रगतको खोला बग्छ। खबरदार एमसिसी पास गर्ने 3 करोड 3.5 करोड नेपालीले भनिराखेको छ एमसिसी चाहिँदैन, नेपालको हितमा छैन, नेपाल देशको हितमा छैन भन्दा भन्दै पनि जो नेता, चाहे काङ्ग्रेस हो, चाहे राप्रपा हो, चाहे जो होस्, जो नेताले पनि एमसिसी पास गरेको खण्डमा त्यो नेतालाई घाँटी काट्नुपर्छ र त्यसको सिग्नेचर गर्ने हात काटेर टुँडिखेलमा झुन्ड्याउनुपर्छ। बल्ल नेपाल आमाले शान्ति पाउँछ। बुझ्नुभयो? के को लागि छ एमसिसी पास गर्दै हुनुहुन्छ? के को लागि? के को हितमा छ? जनताको हितमा छ यानि नेपाल देशको हितमा छ, यानि के को लागि छ? कि गरिबलाई घर घरमा रोजगारी दिने के को लागि गर्नु भएको छ? त्यत्रो पैसा जो एमसिसीले दिन्छु भनिराखेको छ, त्यत्रो पैसा हाम्रै नेपालमा छ। 70-70 करोडको डिल गर्ने तिमीहरू नेताहरू हैन, एक जिल्लामा करोड करोडको रुपियाँको बजेट गइरहेको छ, त्यो पैसा सबै राम्रोसँग राम्रो विकास गर्यो भने त्यही पैसाले हामीलाई एमसिसी पासै गर्न चाहिदैन। हामीलाई अर्काको देशबाट हामीले कर्जै लिन पर्दैन। 70-70 करोडको डिल गर्ने त्यस्ता अपराधीहरूलाई जेलमा कोचेर तिनीहरूको चेक जाँच गरेर होइन सबै सत्य तथ्य के हो भनेर बोल्यो भने गर्यो भने हाम्रै देशमा पैसा छ। एउटै जिल्लाबाट करोड खरबौँ रुपियाँ छ। एनसेलले 63 अरब रुपियाँ खै त त्यो पैसा नेपाल देशको होइन? त्यो एमसिसी पास गर्ने नेतालाई सोध, कहाँ छ त्यो नेता? एमसिसी पास के को लागि गर्दैछ? को अपराधी प्रचण्ड हो पास गर्ने? भ्रष्टाचारी केपी ओली हो? यहाँ राष्ट्रद्रोही विद्या भण्डारी हो? एमसिसी पास कोले गर्न खोजेको छ? This one question. Kidney fail भएका मान्छेहरू, गरिब जनताहरू इन्द्रेणीमा जाँदैछन्, खै त नेपाल सरकारले हेरेको? रङ्गशाला राष्ट्रिय घातको लागि धुर्मुसले बनाउँदैछ, मेडिकल रवि लामिछानेले बनाउँदैछ। के सरकार एमसिसी पास गर्नलाई बसेको हो त्यहाँ? केपी ओली के अन्डा छिल्नलाई बसेको हो? प्रचण्ड आलु छिल्दैछ? विद्या भण्डारी के जङ्गलको घाँस काट्दैछ? एमसिसी 1 नाइ 2 नाइ 3 नाइ पास हुन दिन हुँदैन र पास गर्ने नेता, पास गर्ने मन्त्री र अन्य जो पनि छन् तिनीहरूको घाँटी काटेर हात सिग्नेचर गर्ने हात काटेर टुँडी खेलमा झुन्डाउनुपर्छ। खै कहाँ छन् रवि लामिछाने? एमसिसी पास हुँदैछ, खै त अहिले रवि लामिछाने बोल्दैन त अहिले, के भयो? कता गए? कहाँ छन् मिडियाहरू? कहाँ छन् मिडिया? कहाँ छन् नेपालका पत्रकारहरू? अनि भन्दै हुनुहुन्छ त, अस्ति त सुनेको थिएँ त मैले, पत्रकार भनेको देशको तेस्रो अङ्गको हो। खै त कहाँ छन् पत्रकार? हाम्रा नेपालका पत्रकारहरू जे काण्ड देखाउनु हुँदैन त्यो काण्डको अगाडि दौड्छन्, जो काण्ड देखाउनुहुन्छ उसको अगाडि दौड्दैनन्। अहिले धुर्मुसको विरोधमा धेरै धेरै मान्छे आउँदैछन्, त्यहाँ मिडिया दौड्दैछ, त्यहाँ मिडिया दौड्दैछ। नेपाल देशमा एमसिसी पास हुँदैछ, त्यहाँ मिडिया छैन। अचम्मको देश छ, अचम्मका मिडिया छन्, अचम्मका नेताहरू छन्, अचम्मका राष्ट्रपति छन् हाम्रो देशमा। महिला राष्ट्रपति भएको ठाउँमा 13 वर्षकी बालिका बलात्कार हुँदैछन्। खै त विद्या भण्डारीजीले के हेरिराखेको छ? राष्ट्रपति भएको देशमा 13 वर्षकी बालिका बलात्कार हुँदैछन्, खै त विद्या भण्डारीजीले के हेरिराखेको छ? क्वेसन। एमसिसी पास गर्ने को? केपी ओली, प्रचण्ड, विद्या भण्डारी को? के को हितमा पास हुँदैछ? के नेपाल देश एमसिसीले लग्ने हो? के को लागि पास हुँदैछ? त्यो क्वेसन चाहिन्छ। प्रचण्ड, विद्या भण्डारी, केपी ओली शर्माले दिनुपर्छ। के को लागि पास हुँदैछ? किन पास हुँदैछ? किन पास गरिँदैछ? क्वेसन त्यहाँ छ। के जनताको हितमा गरिब जनताले घर घरमा 50-50 लाख करोड करोड लाख पैसा दिइन्छ जनताको घरमा एमसिसी आइसकेपछि? के गरिब जनताले विदेश केही गर्नु पर्दैन, घरमा बसेर खाना पाउँछ? के को लागि पास हुँदैछ? क्वेसन। के गरिबका छोराछोरी फ्रीमा पढ्न पाउँछन्? के को लागि पास हुँदैछ? फ्रीमा त भनिहालेँ नि मैले, एक जिल्लामा अरबौँ अरबौँ रुपियाँ गइरहेको छ, त्यही जिल्लाबाट भ्रष्टाचार बचाउनु, त्यहीँबाट शिक्षा, रोजगार, स्वास्थ्य फ्री हुन्छ। त्यो हामीले अर्काको देशको गुलाम अहिलेसम्म विश्वमा हाम्रो देश नेपाल गुलामी भएको छैन। विश्वमा हाम्रो देश नेपाल गुलामी भएको छैन, गुलामी हुनु पनि दिनु हुँदैन। अहिलेसम्म यो चोर नेता, फटा गुन्डा नेताहरू आइसकेपछि नेपाल देश गुलामतिर धकेलिँदैछ। यो चोर फटा नेता दलालीहरू आइसकेको बेला हाम्रो देश नेपाल कहाँतिर धकेलिँदैछ? गुलामीतिर धकेलिँदैछ। पहिले राजा थिए, राजाको बेला पनि के यस्तो भएन, न एमसिसी आयो, न केही भयो, न केही भयो। यो चोर केपी ओली, विद्या भण्डारी, प्रचण्ड, माधव नेपाल, बाबुराम भट्टराई, ये चोर फटा गुन्डाहरू, गुन्डाका नाइकेहरू, चोरहरू, यिनीहरू आइसकेपछि 13 वर्षकी बालिका बलात्कार हुँदैछन्। 70-70 करोडको डिल भएर एडियो बाहिर आउँछ। 33 केजी सुनकाण्ड कता सेलायो थाहा छैन। अझै त्यसै खण्डमा एमसिसी पास हुँदैछ अरे भन्ने सुनिराखेको छु मैले। एमसिसी 1 2 3 एमसिसी चाहिँदैन, चाहिदैन, चाहिदैन। एमसिसी राष्ट्रको घातमा छैन, हाम्रो नेपालको हितमा छैन, हाम्रो नेपालको हितमा छैन। एमसिसी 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 चाहिदैन। ओके, यिनी चोर फटा दलाली आएको बेला एमसिसी पास हुँदैछ। कसले हो त्यो पास गर्ने? को नेता हो? को माइको लाल हो पास गर्ने? This is question. त्यो नेतालाई घाँटी काटेर, हात काटेर, त्यो सिग्नेचर गर्ने हात काटेर टुँडिखेलमा झुन्ड्याउनुपर्छ। बल्ल नेपाल आमाले शान्ति पाउँछ। त्यो पास गर्ने, एमसिसी पास गर्ने नेताको छोराछोरी छैन, एमसिसी पास गर्नेको नेताको बुहारीहरू छैन, दिदीबहिनी छैन, आमाहरू छैन। आफ्नो आमालाई बेच्ने त्यस्ता नेता नेपाल देशबाट लखेट्नुपर्छ, नेपाल देशबाट लखेट्नुपर्छ। यस्ता एमसिसी पास गर्ने नेतालाई नेपाल देशबाट लखेट्नुपर्छ। गो ब्याक नेपालबाट भन्नुपर्छ। यस्ता एमसिसी पास गर्ने नेतालाई खबरदार गर्नुपर्छ, खबरदार। भ्रष्टाचार विरोध ज्ञानेन्द्र शाहीले राम्रो एकदम गुड काम गरेको छ। त्यस्तो नेताको खाँचो छ हाम्रो नेपालमा। रवि लामिछाने जस्तै नेताको खाँचो छ, कुलमान घिसिङ जस्तै व्यक्तिको खाँचो छ हाम्रो नेपालमा। यस्ता दलाली, यस्ता फटा, यस्ता गुन्डाहरू, यिनी गुन्डाका नायिकाहरू, चोर फटाको नेपालमा काम छैन। यस्ता प्रचण्ड चोर हत्यारा होइन, प्रचण्ड हत्यारा हो नि, केपी ओली भ्रष्टाचारको नायिका हो नि, विद्या भण्डारी के हो त? 13 वर्षकी बालिका बलात्कार हुँदैछ, खै त विद्या भण्डारी बोलेको? कहाँ सुत्या छ विद्या भण्डारी? कहाँ छुट्या छ केपी ओली? प्रचण्ड कहाँ छ? चितुनमा मासु भात घिच्दैछ। This one question. MCC के को लागि पास गरिँदैछ? को नेताले गर्दैछ? को मन्त्रीले गर्दैछ? को राष्ट्रपतिले गर्दैछ एमसिसी पास? विद्या भण्डारीले गर्यो भने विद्या भण्डारीको घाँटी काटेर टुँडिखेलमा झुन्डाउनुपर्छ। केपी ओलीले पास गर्यो भने केपी ओलीको हात खुट्टा काटेर घाँटी काटेर टुँडिखेलमा झुन्डाउनुपर्छ। प्रचण्डले पास गर्यो भने प्रचण्डको हात घाँटी काटेर टुँडिखेलमा झुन्डाउनुपर्छ। बल्ल नेपाल देश आमाले शान्ति पाउनुहुन्छ। जो होस्, जो होस् नेता, जो होस्, जो होस्, जो भनेको छु मैले, जो होस् नेता, एमसिसी पास गरेको खण्डमा जो नेता भए पनि त्यसको घाँटी काटेर टुँडिखेलमा झुन्ड्याउनुपर्छ। बल्ल नेपाल आमाले शान्ति पाउनुहुन्छ। राम्रो लाग्यो भने यो भिडियो सेयर कमेन्ट गर्नुहोला, राम्रो लागेन भने गाली नगर्नुहोला, सेयर पनि नगर्नुहोला। मलाई भन्नु लागेको कुरा हो, एमसिसी चाहिदैन, चाहिदैन, चाहिदैन। यतिको लागि लाइभ भिडियो आएको हुँ, यतिको लागि लाइभ भिडियो आएको हुँ। को नेताले पास गर्दैछ? को प्रचण्डले हो, केपी ओलीले हो, विद्या भण्डारीले हो? कोले पास गरेको? माधव नेपालले हो, झलनाथ खनालले हो, यानि बाबुराम भट्टराईले हो? को नेताले यो पास गर्दैछ? त्यो नेताको घाँटी रेड्नुपर्छ, सिग्नेचर गर्ने हात काटेर टुँडिखेलमा झुन्डाउनुपर्छ। बल्ल नेपालमाले शान्ति पाउनुहुन्छ। हस्त, नमस्ते।